म त्यो व्यक्तिसँग कहिले डराउँदिनँ जसले 10,000 किकलाई एकचोटि प्र्याक्टिस गरेको छ। म त्यो व्यक्तिसँग डराउँछु जसले एक किकलाई 10,000 चोटि प्र्याक्टिस गरेको छ। यो महान विचार रियल हिरो, सुपरस्टार र कुङफु किङ ब्रुसलीको हो। ब्रुसली यस्तो नाम हो जसलाई सुन्ने बित्तिकै हरेक कोहीको मनमा एक सम्मानको भाव उत्पन्न हुन्छ होला। ब्रुसली सिर्फ 32 वर्ष बाँचे, तर 32 वर्षभित्र यति महान व्यक्ति बने कि जबसम्म मानव जाति र यो धरतीको अस्तित्व रहन्छ तबसम्म उनको नाम ब्रुसली गुन्जिरहनेछ। जब म ब्रुसलीको बायोग्राफीहरू र कथाहरू पढ्छु तब मलाई यति अचम्म लाग्छ कि एक सामान्य मानिसमा यति धेरै शक्ति कहाँबाट आउँछ, किनकि ब्रुसलीको एक पञ्चमा करिब 150 केजीको शक्ति हुने गर्थ्यो। ब्रुसलीको यो एक पञ्चको असरलाई यसरी अनुमान लगाउन सकिन्छ कि कुनै एउटा गाडीले आफ्नो फुल स्पिडमा मानिसलाई ठोक्कर दिएको भन्दा पनि बढी ब्रुसलीले एक पञ्च हानेको असर ज्यादा हुने गर्थ्यो। ब्रुसलीले आफ्नो अभ्यासबाट आफ्नो शरीरलाई यति फास्ट बनाएका थिए कि उनी एक सेकेन्डमा 9 पञ्च र 6 किक हान्न सक्थे। ब्रुसलीको एक किकमा हर कोही व्यक्तिलाई मृत्युको घाटमा उतार्ने तागत हुने गर्थ्यो। ब्रुसली एक कुङफु मास्टरसँगै सुपरस्टार र राइटर पनि हुन्। उनी समयलाई निकै सदुपयोग गर्ने गर्थे। उनी दिनमा करिब एक्सर्साइजको क्रममा 1500 पुसअप दुई हातले, 500 पुसअप एक हातले र 400 पुसअप दुई औँलाले हान्ने गर्थे र दिनभरि फिल्म सुटिङमा व्यस्त हुने गर्थे। उनी आफ्नो हरेक पाइ पाइ समय आफ्नो काम र लक्ष्यमा लगाउने गर्थे। वर्कआउटको कारणले गर्दा उनको ढाडमा इन्जुरी भयो र 6 महिनासम्म रेस्ट गरी अपरेसन गर्नुपर्ने थियो। ब्रुसलीले त्यो समय खेर नजाओस् भनी आफूले जीवनमा सिकेका कुराहरू र आफ्नो आत्मज्ञानको बारेमा दुईवटा किताब लेखे, जुन किताबले पछि गएर विश्वमै चर्चा पाए र धेरैको जीवन बदलिदिए। ब्रुसली समयको शक्तिलाई निकै राम्रोसँग बुझ्थे, यसैले समयलाई कहिले पनि खेर फाल्दैनथिए। यदि तपाईँ जीवनमा साँच्चीकै सफल र महान बन्न चाहनुहुन्छ भने समयलाई कहिले पनि बर्बाद नगर्नुहोस्, किनकि जीवन समयबाट नै बन्ने गर्दछ। एकचोटि बितेर गएको समय कहिले पनि फर्केर आउँदैन, यसैले समयको सही सदुपयोग गर्नुहोस्। ब्रुसली आफूप्रति अथाह विश्वास गर्थे। कुङफुमा कुनै पनि टेक्निक र तरिका उनले कोही गुरु र मास्टरबाट सिकेनन् र उनले आफै र आफ्नो प्र्याक्टिस र अभ्यासको दममा नयाँ टेक्निक र तरिकाहरू पत्ता लगाएका थिए। ब्रुसली प्रतिद्वन्द्वी जति शक्तिशाली र तागतवर भए पनि आफूलाई र आफ्ना टेक्निक र तरिकाहरूलाई यति विश्वास गर्थे कि उनको प्रतिद्वन्द्वी उनको आत्मविश्वासलाई देखेर नै हार खान्थे। उनी आफ्नो सफलतामा आत्मविश्वासको सबैभन्दा धेरै ठुलो भूमिका रहेको मान्थे। ब्रुसली भन्ने गर्थे कि कुनै पनि व्यक्ति तबसम्म पुरै तरिकाले सफल हुन सक्दैन जबसम्म ऊ आफूलाई विश्वास गर्दैन। आफूलाई भरपुर विश्वास गर्ने व्यक्ति नै सच्चा विजेता हो। दुनियाँमा जुनसुकै कुरा पाउन आत्मविश्वास बिना असम्भव हुन्छ। तपाईँ धन सम्पत्ति, घर, पैसा, गाडी जुनसुकै चिज पनि पाउन चाहनुहुन्छ भने पहिला त्यसको लागि आफूलाई विश्वास गर्न सिक्नुपर्छ। यदि ब्रुसलीले आफूलाई विश्वास गर्न नसिकेको भए र आफूलाई विश्वास नगरेको भए आज दुनियाँमा ब्रुसली नाम कसैले पनि चिन्ने थिएनन् र उनीसँगै उनको नाम पनि मेटिने थियो। तर उनले आफूलाई विश्वास गरेर आज अमर बने। यसैले आफूलाई र आफ्नो क्षमतालाई विश्वास गर्न सिक्नुहोस्।